नमस्कार, ई संचार समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। हिजो शहीद बन्न झगडा गर्नेहरू आज पदका लागि झगडा गर्न थाले प्रचण्ड। माओवादी केन्द्रले दियो राजनीतिक तथा वैचारिक प्रशिक्षणलाई तीव्रता। निर्देशन नमान्ने 14 वाणिज्य बैंकलाई राष्ट्र बैंकले गर्यो कारबाही। भारतबाट फेरि बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। रुसले आक्रमण जारी राखेको बेला रेल चढेर युक्रेनको राजधानी पुगे तीन देशका प्रधानमन्त्री। अब सुन्नुहोस् पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीका नेता कार्यकर्तामा विचलन देखिएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टीको आन्तरिक प्रशिक्षणमा बोल्दै प्रचण्डले हिजो युद्धको समयमा सदाहत दिनका लागि तछाड मछाड गर्दै झगडा गर्नेहरू नै आज पदका लागि मर्यत्य गर्ने अवस्थामा पुगेको बताए। पार्टीभित्रै वैचारिक अस्पष्टता बढ्दो छ, अराजकता गुटबन्दी बढ्दो छ, पद लोलुपता बढ्दो छ। आक्रोशित भावमा प्रचण्डले भने, यही पार्टी हो जहाँ युद्धको समयमा सदाहत दिन जान पाइएन भनेर झगडा गर्नेको जमात हुन्थ्यो, अहिले पद पाइएन भनेर रुने कराउने र भाग्नेको जमात भयो। क्रान्तिकारी पार्टी निर्माण र रूपान्तरणको प्रक्रिया सुरु भएको भनिए पनि वास्तवमा त्यस्तो हुन नसकेको प्रचण्डको भनाइ थियो। क्रान्ति र रूपान्तरणको कुरा फगत उपदेश जस्तो भएको प्रचण्डले बताए। क्रान्ति र रूपान्तरणका निम्ति कुनै उल्लेख्य सुधार नभए औपचारिकताका लागि थेको जस्तो भएको छ, उनले भने। संगठनको स्थिति र नेता कार्यकर्ताको वैचारिक स्तर र आचरण हेर्दा दिन प्रतिदिन कम्युनिस्ट आन्दोलनबाट विचलनतर्फ भएको महसुस भएको प्रचण्डको गुनासो थियो। क्रान्तिको कुरा गरिरहे पनि पार्टी बिस्तारै बुर्जुवाकरण भइरहेको र अराजकता बढिराखेकाले समस्या पैदा भएको प्रचण्डको भनाइ थियो। सुरुमा चिनिया कम्युनिस्ट पार्टीमा पनि यस्तो समस्या देखिएको उल्लेख गर्दै प्रचण्डले भने, माओले फरक ढङ्गले क्रान्तिलाई अगाडि बढाउँदा सफलता मिलेको र माओवादी पनि सच्चिन जरुरी रहेको धारणा राखे। चुनावको मिति नजिकै गर्दा नेकपा माओवादी केन्द्रले राजनीतिक वैचारिक प्रशिक्षणलाई तीव्रता दिएको छ। 2 महिने चुनावी अभियानमा होमिएको माओवादीले चुनावी कार्यक्रम अनुसार विभिन्न प्रदेशमा बैठक तथा वैचारिक राजनीतिक प्रशिक्षण दिँदै आएको छ। सोही अनुसार बुधबार माओवादीले काठमाडौँमा प्रशिक्षणात्मक कार्यक्रम तय गरेको हो। उपत्यका विशेष र सम्पर्क समन्वय समितिका लागि प्रज्ञा प्रतिष्ठानमा प्रशिक्षण कार्यक्रम तय भएको हो। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्ड सहित नेताहरू नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, देवेन्द्र पौडेल लगायतका नेताहरू सहभागी छन्। अध्यक्ष प्रचण्डले सो क्रममा नेता कार्यकर्ता वैचारिक राजनीतिक प्रशिक्षण दिनेछन्। यसअघि माओवादीले बागमती प्रदेश 1, कर्णाली र सुदूरपश्चिममा प्रशिक्षण दिइसकेको छ। कार्यक्रममा नेता नारायण काजी श्रेष्ठले एमसीसी बारे पार्टीमा रहेको मतभेदबारे अहिले आफूले केही नबोल्ने बताएका छन्। काठमाडौँमा भएको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै नेता श्रेष्ठले स्थानीय निर्वाचनपछि एमसीसी बारे पार्टीमा व्यापक बहस हुने भन्दै अहिले नै त्यसबारे आफूले केही नबोल्ने बताएका छन्। एमसीसी बारे पार्टीभित्र मतभेद छ, तर यो कुरा म अहिले बोल्दिन। नेता श्रेष्ठले सँगै बसेका अध्यक्ष प्रचण्डतर्फ देखाउँदै भने, 12 बुँदे व्याख्या सहित अध्यक्षको निर्देशनमा हामी पार्टीले पनि अनुमोदन गर्न सघाएको हो कि उनले एमसीसी अमेरिकी राष्ट्रिय सुरक्षा नीतिको एउटा अङ्ग हो भन्ने सोचेर नै आफूले यथास्थितिमा स्वीकार गर्नै हुँदैन भनेर भन्ने गरेको बताए। नेपाल राष्ट्र बैंकले साउन यता 14वटा वाणिज्य बैंकलाई कारबाही गरेको छ। बैंकिङ निर्देशन नमानेकाले ती बैंकहरूलाई कारबाही गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको सुपर्यवेक्षण विभागले पहिलो त्रैमासमा कुनै बैंक कारबाहीमा नपरेको भन्दै निर्देशन अटेर गर्ने ती बैंकहरू दोस्रो त्रैमासमा कारबाहीमा परेको जनाइएको छ। राष्ट्र बैंकका अनुसार कारबाहीमा परेका अधिकांश बैंकहरूले ब्याजदर नीति उल्लङ्घन गरेका छन्। संस्थागत मुद्दती निक्षेपमा तोकिएको भन्दा बढी ब्याज लिएकाले नेपाल बैंकलाई सचेत गराएको छ। प्रभु बैंकलाई तोकिएको अनिवार्य नगद मौजात कायम नगरेकाले कारबाही गरेको छ। Himalayan, Nepal SBI, NCC, Nepal Bangladesh bank, Citizen, Sunrise, Mega Century bank, Rastriya Banijya bank, Nabil Standard Chartered, Nepal bank र एनएमबी बैंक ब्याजदर नीति उल्लङ्घन गरेका छन्। नेपाल आयल निगमले भारतबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। यद्यपि निगमले उपभोक्ताका लागि बेच्ने मूल्य भने बढाएको छैन। भारतीय आयल निगमबाट बुधबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 16.37 रुपियाँले बढेको छ भने डिजल 24.39 र हवाई इन्धन 18.89 रुपियाँले बढेको छ। यसैसँगै आगामी 15 दिनमा करिब रु 5 अर्ब 30 करोड घाटा हुने स्थिति देखिएकोले निगमले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निगमले पछिल्लो पटक फागुन 19मा मूल्य समायोजन गरेको थियो। रुस र युक्रेन बीचको तनाव समेतका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य थप वृद्धि भई उच्चतम बिन्दुमा रही कच्चा तेलको मूल्य झन्डै अमेरिकी डलर 97 देखि 140 प्रति ब्यारेलसम्म पुगिसकेको अवस्थामा इन्डियन आयल कर्पोरेसनबाट बढेर मूल्य आएको निगमको भनाइ छ। सुनको मूल्य यो साता ओह्रालो लागेको छ। साताको पहिलो दिन प्रति तोला 1,02,800मा किनबेच भएको छापावाल सुन साताको चौथो दिन बुधबार 59,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिनको तुलनामा दोस्रो दिन सोमबार 800 रुपियाँले घटेर 1,02,300 रुपियाँ तोकिएको थियो। यसैगरी सोमबारको तुलनामा मंगलबार छापावाल सुनको मूल्य 1,800 रुपियाँले घटेर 1,00,500 रुपियाँमा कारोबार भएको संघले जनायो। मंगलबारको तुलनामा बुधबार तोलामा 1,200 रुपियाँले घटेर 59,300 रुपियाँमा किनबेच भइरहेको छ। साताको पहिलो दिनको तुलनामा साताको चौथो दिन बुधबार सुनको मूल्य 3,500 रुपियाँ घटेको हो। बुधबार तेजाबी सुनको भाउ तोलाको 98,800 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले घटेको छ। मंगलबार 1,380 रुपियाँ कारोबार भएको चाँदी बुधबार 1,370 रुपियाँ तोकिएको संघले जनाएको छ। बुधबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 19.65 अङ्कले घट्दै 2631.32 अङ्कमा झरेको हो। यस्तै आज क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 5.22 अङ्कले घटेर 497.37 अङ्कमा झरेको छ। यस दिन होटल तथा पर्यटन समूहको उपसूचक 2.9% बढे। बैंकलाई राष्ट्र बैंकले गर्यो कारवाही।